सबैमा हरिओम नारायण राधे राधे। यहाँहरूलाई विशेषतः जानकारीमूलक सन्देश दिनका लागि फेरि पनि मैले एउटा सानो भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। म सनातन धर्म मार्गी। शुभ दीपावलीको पावन अवसरमा सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम हामी तिथिमितिबाट लागौँ। 2082 साल असोज 31 गते शुक्रबार विशेषतः एकादशी तिथि परेको छ। रमा एकादशी हो। एकादशीका भक्त महानुभावहरूले बिहानैदेखि व्रत पूजापाठ गर्न सक्नुहुनेछ। यो पटक एकादशी चाहिँ एकै दिन परेको हुनाले हामीले गर्नुपर्ने कृत्रिम कर्तव्यहरू के के हुन् सोही दिन नै गर्नुपर्ने हुन्छ। र दिउँसोबाट सोही दिन गोवत्स द्वादशी प्रारम्भ भएको छ। आफ्नो गोठमा भएका गाई तथा गोरुहरूलाई निमन्त्रणा दिने दिन पनि हो सोही दिन। हामीले सोही दिन गोवत्स द्वादशी मनाउन सक्छौँ, गाई गोरुहरूलाई निमन्त्रणा पनि दिन सक्छौँ। 1 गते कार्तिक महिनाको 1 गते सूर्यले राशि परिवर्तन गर्ने भएको हुनाले शनिबार पनि परेको छ। 1 गते सङ्क्रान्तिको दिन पनि हो। सोही दिन अलि खराब ग्रह दशा हुनेहरूले पिपलमा जल चढाउन सकिनेछ, पिपलको पूजा गर्न सकिनेछ र सोही दिन अनि सूर्यलाई जल पनि चढाउन सकिनेछ। र त्यसै गरी यसरी पूजापाठ गर्नाले सुख समृद्धि प्राप्त हुने धार्मिक जनविश्वास रहेको पाइन्छ। र त्यसै गरी सोही दिन धन त्रयोदशी धनतेरस पनि परेको छ। सम्पूर्ण भक्त महानुभावहरू यहाँहरूले नयाँ सामग्रीहरू खरिद गर्दै हुनुहुन्छ भने सोही दिन 1 गते धनतेरसको दिनै नयाँ सामग्रीहरू खरिद गर्न सक्नुहुनेछ। सोही धनतेरसकै दिन साँझमा दीपदान गर्नुपर्ने हुन्छ, जसलाई यमदीपदान भनिन्छ। यमदीपदान गर्नाले अल्पायुमा मृत्यु हुँदैन भन्ने धार्मिक मान्यता रहिआएको छ। दीपदान कहाँ गर्ने त भन्दाखेरिमा अब बाटोमा, त्यसै गरी घरको ढोका अगाडि इत्यादि बत्तीहरू प्रज्वलन गर्ने इत्यादि कार्यहरू गर्ने चलन रहेको छ। कार्तिक 2 गते आइतबारको दिन भने यमपञ्चक प्रारम्भ भएको छ, जुन यमपञ्चकको पहिलो दिन काग तिहार रहेको छ। हामीले सोही दिन काग तिहारको दिन सबैभन्दा पहिले बिहानै उठेर नुहाई धुवाई गरेर काग पूजा गर्न तयारी हुनुपर्दछ। भान्सामा जे पाक छ सबैभन्दा पहिले कागलाई अर्पण गरेर मात्र आफूले भोजन गर्नुपर्ने हुन्छ। यसै दिन धन्वन्तरी जयन्ती पनि परेको छ। जडीबुटीहरूको प्रयोग गर्दै हुनुहुन्छ भने औषधिहरू, जडीबुटीहरूको औषधि सेवन यहाँहरूले सोही दिन गर्न सक्नुहुनेछ, यहाँहरूको स्वास्थ्य लाभको कामना गर्दै। र त्यसै गरी कार्तिक 3 गते सोमबार नरक चतुर्दशी यानि कि कुकुर तिहार परेको छ। कुकुरको पूजा गरी कुकुरलाई मिष्टान्न भोजन खुवाउने, कुकुरहरूका पूजा गर्ने, यसै एवं रीतिले कुकुर तिहार पर्व पनि हामीले मनाउन सक्छौँ। कुकुर अब प्राय अहिले सबैले घर घरमा कुकुरलाई पाल्नु भएको छ, यस कारणले कुकुर पूजा पनि महत्त्वपूर्ण मानिन्छ। धर्मराज कुकुरको साथमा युधिष्ठिर महाराज स्वर्ग गएको प्रसङ्ग छ। यसकारण कुकुरले पनि हाम्रो जीवन रक्षाको निमित्त धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। कुकुर पूजा बिहान हामीले गरिसकेपछि दिवाकालीन समयबाट रङ्गोलीहरू घरमा बनाउनु पर्ने हुन्छ, किनभने सोही दिन सुखरात्रि, दीपमालिका, लक्ष्मी पूजा पनि रहेको छ। पञ्चाङ्गले बताएअनुसार यहाँहरूलाई अब यहाँहरूको मत फरक होला, गाई पुजेपछि चाहिँ लक्ष्मी पुज्नुपर्ने, तर किन यस्तो कुकुर पूजा बिहानमा र साँझमा चाहिँ लक्ष्मी पुज्नुपर्ने, यो कस्तो उल्टो आयो भन्नुहोला। अब पञ्चाङ्गले जे छ म त्यही नै यहाँहरू समक्ष नै प्रस्तुत गरेको छु। र त्यसै गरी दिउँसैबाट रङ्गोलीहरू बनाउने, रङ्गोलीहरू निर्माण गर्ने, रङ्गोली निर्माण गरिसकेपछि साँझमा दीपहरू प्रज्वलन गर्ने, सोही दिन पानीमा गङ्गा र तेलमा लक्ष्मीको वास हुन्छ भन्ने धार्मिक मान्यता रहिआएको छ। र एवं रीतिले मङ्गलबार औँसी तिथि गाई पूजा र त्यसै गरी बुधबार गोरु पूजा र एवं रीतिले
गोवर्धन पूजा, मह पूजा, बलि पूजा, जस दिनलाई हली तिहार पनि भनिन्छ र भोलिपल्ट यमद्वितीया भाइ टीका पनि परेको छ।
शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। जय होस्।